त्यो काम गर्नको निमित्त चाहिँ एमाले नै चाहिँ जिम्मेवार छ भन्ने कुरा चाहिँ देखिन्छ। समितिमा पनि चाहिँ अब यसलाई चाहिँ कुलिङ पिरियड राख्ने नै भनेर चाहिँ सर्वसहमत चाहिँ निर्णय गर्ने देखावटीमा, अब यतातिर चाहिँ प्रतिनिधि सभामा पनि त्यसको समर्थनमा बोल्ने, समर्थन गर्ने, सर्वसहमत रूपमै चाहिँ पारित गर्ने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री तथा प्रतिनिधि सभाको सांसद हितबहादुर तामाङसँग म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछु। विशेषतः उहाँ पर्यटन मन्त्री रहिसक्नु भएको व्यक्ति भएको कारणले गर्दा पनि पशुपति क्षेत्रमा कहिले कात्रोदेखि लाससम्म, अहिले पनि कहिले जलहरीदेखि लिएर काठसम्म त्यहाँ विवादकै विषय हुन्छ र त्यो भ्रष्टाचारको विषय आउँछ। हेर्नुहोस्, यसपटक एउटा बडो अजीब लाग्दो किसिमले चाहिँ मृत शरीर अर्थात् मान्छेको मरिसकेको शवबाट पनि मासु र हड्डीहरू निकालेर अर्थात् त्यो जलाउँदै गरेको, जसलाई सायद मलाई लाग्छ अस्तु भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूले, यो पनि बिक्री वितरण गरेको विषय आयो। त यसमा समेत भ्रष्टाचार भयो कि यो अपराध किन भयो त पशुपति क्षेत्रमा? पशुपति क्षेत्रमा चाहिँ यस्तो क्रियाकलाप किन बारम्बार भइरहन्छ त? आज यी यावत विषयसँगै नेकपा माओवादी केन्द्रभित्र देखिएको परिस्थिति, माओवादी केन्द्रले बृहत्तर कम्युनिस्ट एकताको विषय जसरी उठाइरहेको छ, यो सम्भावना कति छ? माओवादीलाई अब जनताले किन मत दिने? 64देखि 84सम्म पुगिरहँदा यो करिब करिब 20 वर्षको दौरानमा पटक पटक सरकारमा पुगेको माओवादीबाट आम जनताले 84मा अपेक्षा गर्ने ठाउँ के छ? के पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनका निम्ति मत दिने या अन्य कुनै अर्को पात्रका लागि चाहिँ माओवादी केन्द्रले नयाँ अस्त्र प्रयोग गर्न सक्छ? तथापि बाहिर सुन्नमा आएको नारायण काजी श्रेष्ठले अहिले एउटा वार्ताको संयोजन गरिरहनु भएको छ र उहाँले विप्लवसँग, त्यसै गरी चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीको झलनाथ खनाल समूह या भनौँ अन्य कम्युनिस्ट घटकहरू जो छरिएर बसेका छन् ती सबैसँग एकता गर्ने गरी नयाँ एउटा फर्मुला तयार गरेको विषय पनि आएको छ। यस्तो परिस्थितिमा कङ्ग्रेस एमालेसँग विपक्षीहरूको नयाँ मोर्चाबन्दी या समाजवादी मोर्चा त्यति सशक्त नभएको अवस्थामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अबको रणनीति के हुन सक्छ? यी यावतसँगै विशेष गरी गृहमन्त्री रमेश लेखकमाथि आज दुईवटा समितिमा बडो जबरजस्त रूपमा उहाँमाथि प्रश्न उठेको छ कारागारको अवस्थाको बारेमा र रवि लामिछानेको चाहिँ कारागार स्थानान्तरणको विषय होस् या अन्य विषयमा उहाँको मानवाधिकार हननको विषय या उहाँमाथि चाहिँ जुन किसिमको बर्बरता या ज्यादती सरकारले गरिरहेको क्रियाकलापको सन्दर्भमा प्रश्न उठेको छ। आज यिनै विषयमा म माओवादी केन्द्रका नेता हितबहादुर तामाङसँग संवाद गर्छु। मानेज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
विषय प्रसङ्ग धेरै छन्, त्यसमा मध्ये आज म दुई तिनवटा विषयभन्दा बाहिर तपाईँसँग जाँदैन। मुख्यतया यो पशुपतिको अलिअलि केस जुन तपाईँ अब पर्यटन संस्कृति मन्त्री पनि रहनुभयो, यो विषय छ, पार्टीभित्रको विषय र यो खास गरी सरकारले देखाइरहेको रवैयाको विषय र 84को विषय, यति नै विषयमा। सर, म यो पशुपति क्षेत्रमा हालसालै एउटा समाचार सुन्नमा आयो, तपाईँले पनि सुन्नुभयो होला। त्यहाँ मृत शरीरबाट समेत या तिनको चाहिँ अन्तिम दाह संस्कार गरिरहँदा त्यहाँ समेत लाग्छ तिनको जलिसकेको शरीरबाट केही निकाल्ने सवालमा चाहिँ आफन्त परिवारजनलाई दिनुपर्ने त्यो वस्तु नै बिक्री गरेको, मासु र हड्डी बिक्री गरेको भन्ने समाचार सुन्नमा आयो। यो पशुपतिमा आर्यघाटमा या पशुपतिको जलहरी काण्ड होस् या पशुपतिमा काण्डहरू हुने, कहिले त्यहाँ चाहिँ भेटीका विषय हुन्छन्, कहिले त्यहाँ के के को विषयहरू निस्किरहन्छ। यो पशुपतिमा चाहिँ यो किन भइरहन्छ सर? के यसको पछाडि कारण के राज्यले यसलाई नियमन गर्न सक्दैन या यस्ता क्रियाकलापहरू हुँदा किन ठुलो ठुलो हेरेको लाग्छ तपाईँलाई? पर्यटन मन्त्रालय त आफैमा त्यो मन्त्रालय अन्तर्गतकै यो क्षेत्र पनि हो, तपाईँ पर्यटन मन्त्री पनि रहनुभयो, अहिले पनि संसदको एउटा महत्त्वपूर्ण सांसद तपाईँ हुनुहुन्छ। मानेज्यू, म तपाईँसँग जान्न चाहन्छु यो के हो, यो घटनालाई कसरी हेर्नुभयो तपाईँले, सुन्दा कस्तो लाग्यो?
अब जलहरी काण्ड लगायतका पशुपति क्षेत्रभित्र हुने गरेका अनियमितताको बारेमा त अब यो बेला बेलामा हिजो पनि हुने गरेकै थिए र पनि त्यसको चाहिँ नियन्त्रणको लागि नियमनलाई अलि व्यवस्थित गर्ने, अलि त्यो खालको क्रियाकलापहरू चाहिँ बढ्न नदिने, सकभर हुन नदिने, नभए पनि बढ्न नदिने भन्ने हिसाबले राज्य विगत केही समयदेखि चनाखो हुँदै आएको कुरो त अब छँदै थियो।
तैपनि अब अहिले पछिल्लो चरणमा चाहिँ मान्छेको मासु र चाहिँ अब कङ्गाल नै निकालेर बेच्न थालेको भन्ने कुरा चाहिँ यो चाहिँ सायद त्यो पहिलोपटक चाहिँ आएको घटना जस्तो लाग्छ। र यसमा चाहिँ मलाई के लाग्छ भने यो हाम्रो चाहिँ अब हिन्दू धर्म सम्प्रदायभित्र एउटा अघोरी सम्प्रदाय भन्ने पनि हुन्छ अरे, के अरे छ, हुन्छ अरे भन्दा नि अब अघोरी सम्प्रदाय पनि छ र त्यो अघोरी सम्प्रदायभित्र पनि सबैले त्यसो गर्दैनन् रे, केही केहीले चाहिँ यो अब मसान घाटमा बस्ने र मृतकको चाहिँ मासु खाने प्रचलन पनि छ भन्ने खालको चाहिँ अहिले थोरै थोरै चाहिँ यो चर्चामा आउन थालेको छ यो घटनापछि।
छ नै भनौँ।
अब यो त के हो वास्तविक रूपमा चाहिँ थाहा छैन। अब योभन्दा अगाडि सुनेको चाहिँ मासुसम्म नै चाहिँ होइन, अर्थोक चाहिँ मानव शरीर अब शरीरबाट उत्पादन अब उत्सर्जन हुने सबै चिजहरू चाहिँ खान्छन् भन्ने चाहिँ अब हामीले सुनेकै हो। अब मासु नै सेवन गर्ने, मासु नै चाहिँ अब झिकेर चाहिँ अब बिक्रीको निमित्त चाहिँ लैजाने भन्ने कुरो यो नयाँ आएको छ। यसबारेमा चाहिँ अब अहिले सम्बन्धित व्यक्तिलाई प्रहरी प्रशासनले नियन्त्रणमा लिएर यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइराखेको भन्ने छ। अरू कुरा चाहिँ अब त्यो सम्बन्धमा योभन्दा बढी मलाई पनि थाहा छैन। तर फेरि के हो भने चाहे जुनसुकै नाममा, धर्मको नाममा, संस्कृतिको नाममा र चाहिँ जुनसुकै नाममा भए पनि
तपाईँ मान्नुहुन्छ, तपाईँ संस्कृति मन्त्री पनि रहनुभयो, यी धार्मिक शक्तिपीठहरूमा या विशेष गरी अझ भन्यो भने पास्व क्षेत्र पशुपतिलाई भनौँ, यहाँ कहिले तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला, शवदाह गर्नका निम्ति मेसिन खरिदमा भ्रष्टाचार भनियो, अर्को भनियो, कहिले काठको विषयमा के टेन्डर भनेको छ, कहिले भेटीको विषयमा, कहिले यो महाशिवरात्रिको समयमा के के हुन्छ नि, यो अहिले जे जे देखिँदैछ त्यहाँ त कात्रोदेखि लिएर अन्तिमसम्म पनि त्यहाँ त छोडिँदैन रे भन्न सुन्नमा आउँछ। यो भ्रष्टाचार हुन्छ लाग्छै लाग्दैन तपाईँलाई? यो धर्म गर्न जाने कि त्यहाँ पाप गर्न जाने हो?
अब त्यहाँ यस्तो हो, त्यो सम्बन्धमा मैले थोरै अघि पनि भनेको थिएँ। केही चाहिँ अब यो राज्य नियन्त्रित संस्थाको रूपमा भन्दा पनि अलि राज्यको नियन्त्रणभन्दा बाहिरै चाहिँ अब स्वपरिचालित चाहिँ अब संस्थाको रूपमा पनि चाहिँ अब चलिरहेको जस्तो चाहिँ देखिन्छ। तर यो पछिल्लो चरणमा त्यस्तो हुन नदिनुको निमित्त राज्य चाहिँ चनाखो भएको छ। यद्यपि पनि घटनाहरू घटिरहेका छन्। यो करप्सन भन्ने कुरो चाहिँ, भ्रष्टाचार भन्ने कुरा चाहिँ यो हामीले जस्तो नियम बनाए पनि, जस्तो कानुन बनाए पनि जबसम्म मान्छेको चाहिँ मानसिकतामा परिवर्तन आउँदैन नि, यो भ्रष्टाचार गर्नु यो चाहिँ अब महाअपराध हो। भ्रष्टाचार गर्नु भनेको चाहिँ त्यो चाहिँ अब जो कसैको निमित्त सामाजिक हिसाबले, कानुनी हिसाबले मात्रै होइन, त्यो सामाजिक हिसाबले पनि अस्वीकार्य छ। त्यसलाई चाहिँ अब कानुनी दृष्टिबाहेक सामाजिक दृष्टिमा पनि त्यसलाई चाहिँ वर्जित गर्ने हिसाबले हामीले अब त्यो समाजमा त्यो हिसाबले अब सायद चाहिँ अब त्यो खालको सांस्कृतिक विकास नभएर पनि होला। मान्छेको आम्दानीको स्रोत जेसुकै होस्, उसले काम जेसुकै गरोस्, तर ऊ सुटेड बुटेड भएर हिँड्यो भने र अलि महँगो गाडी चढेर हिँड्यो भने त्यसको चाहिँ इज्जत बढ्ने अथवा त्यसको चाहिँ अब
सोसल स्टाटस नै अलगै देखिने भयो।
अब त्यो घर भनौँ न, अब बस्ने घरदेखि लिएर चढ्ने चाहिँ मोटरदेखि लिएर उसको चाहिँ खानपिन र पहिरन मान्छेमा चाहिँ त्यतातिर यो हाम्रो एकदम चाहिँ यो मान्छेलाई यो अपराध गर्नुको निमित्त प्रेरित गर्ने भने चाहिँ त्यो मानसिकताले पनि हो। त्यसकारण त्यो मानसिकताबाट जबसम्म समाजलाई हामीले मुक्त गर्न चाहिँ सक्दैनौँ तबसम्म चाहिँ नियम कानुन जस्तो बनाए पनि त्यही प्रचलित चाहिँ नियम कानुनलाई पनि चाहिँ छलेर मान्छेले चाहिँ त्यस्तो किसिमको गर्ने परम्परा के अरे गर्ने चाहिँ त्यो हुने नै रहेछ है। त्यो भएको कारणले गर्दाखेरि अहिले कानुन त अब भ्रष्टाचार वर्जितै हो र त्यहाँको क्षेत्रमा त्यहाँ पनि विगतमा जसरी चाहिँ अब भ्रष्टाचार हुने गर्थे, यतिसम्म कि पुजारीसम्मले पनि भ्रष्टाचार गर्थे भन्थे है। अब अरू अरू त अब यो भनौँ न, अब भन्ने भनेदेखि त्यहाँ चाहिँ जोगी यो जोगीको जोगी त्यो त जोगीको भेषमा गएर अथवा यो अघोरीहरूको चाहिँ भेषमा गएर त्यहाँ चाहिँ अरू दुई नम्बरी कामहरू पनि गर्छन्।
मूल पुजारी भनौँ न
खास गरिकन चाहिँ भनौँ न यो लागु औषध चाहिँ अब त्यहाँ किनबेच पनि हुन्छ भन्ने खालको कुराहरू पनि आउने गरिरहेको छ।
हो,
त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जुनसुकै नाममा, जुनसुकै भेषमा, जुनसुकै चाहिँ अब परम्पराको नाममा भए पनि तिनलाई चाहिँ राज्यको चाहिँ अब नियमन चाहिँ भित्र चाहिँ ल्याउनु पर्ने देखिन्छ है। त्यो हामीले पनि चाहिँ अब अलि यो प्रश्न आइसकेपछि अलिक गम्भीर भएको छौँ। अब म चाहिँ त्यहीसँग सम्बन्धित एउटा समितिमा पनि छु है, समितिमा पनि हामी कुराकानी उठाउँछौँ। यो चाहिँ एक प्रकारले भने त्यहाँ मात्रै होइन, भ्रष्टाचार सर्वत्र छ। मान्छेहरूले भ्याएसम्म पाएसम्म तपाईँले देख्नु पनि तपाईँले चाहिँ अब के अरे अस्ति मात्रै चाहिँ अब हाम्रो रामहरिजीको चाहिँ समितिमा है, त्यो त सांसदहरूलाई समेत हेर्नुहोस् है त होइन, राज्यको चाहिँ त्यत्रो विधायिका है, जहाँ चाहिँ आम नागरिकले चाहिँ अब विश्वास गरेर छानेर एक प्रकारले भन्ने वारेसनामा दिएर पठाएका मान्छेहरूलाई समेत चाहिँ अब बदनाम गराउने हिसाबले उनीहरूको समेत आँखा छल्ने तरिकाले त्यहाँ अपराध गर्दछन् भन्ने कुरा त हामीले त देखि नै राखेका छौँ।
सबले गरेकै हुन्छ। अडियो काण्डै आयो। ए अँ हो
त्यस कारणले त्यो पशुपतिको बारेमा अलि भिन्न खालका, अलि नयाँ खालका चाहिँ घटनाहरू चाहिँ अब अहिले पछिल्लो चरणमा घट्यो, तर यो भ्रष्टाचार त आम रूपमै छ।
सर, यो तपाईँले कुरा गरिसक्नुभयो, कुलिङ अफ पिरियडमा चाहिँ जुन बदमासीको विषय तपाईँले कोट्याउनु भयो, यसमा चाहिँ आफूलाई भगेराको संज्ञा दिँदै हिजो रामहरि खतिवडाले सदनबाट हुङ्कार गर्दै आफूले नैतिकता देखाएको भनेर उहाँले राजीनामा दिनुभयो। तथापि मलाई कसैले राजीनामा नदिनुहोस् भने पनि मैले आफ्नो इमान भ्रमले भ्याएसम्म मैले दिएँ भनेर उहाँले ठुलै कुरा गरेर देखियो। त्यस्तो हो कि उहाँलाई चाहिँ लज्जित भयो, दबाब भयो र पब्लिकमा चाहिँ अब यो अति नै भयो भन्ने लाग्यो? रामहरिजीले त राजीनामा दिनुभयो, कि उहाँले नैतिकता देखाउनु भयो लाग्छ या के हो लाग्छ त्यसको पछाडि कारण? साँच्चीकै उहाँमा नैतिकता रहेछ?
अब यो राजीनामा दिइसकेपछि अब उहाँले भन्ने बाटो त पाउनु भएको छ, मैले नैतिक बोध गरेँ। त्यहाँ चाहिँ प्रतिवेदनमा जसरी इङ्कित गरिएको थियो सभापतिलाई चाहिँ
मुख्य जिम्मेवार
अब एउटा चाहिँ नैतिक र राजनीतिक होइन, नैतिक र राजनीतिक अब हिसाबले उहाँले त्यसलाई चाहिँ जिम्मेवारी चाहिँ अब स्वीकार्नुपर्छ भन्ने हिसाबले चाहिँ भनिया पनि थियो। त्यो अनुसार उहाँले दिनुभयो। त्यो नदिनुको विकल्प पनि थिएन, किनभने यो अहिले सर्वत्र त्यो प्रश्नलाई चाहिँ गम्भीर रूपबाट लिएको स्थिति हो। त्यो समितिमा फेरि धेरैजसो चाहिँ राजनीतिक दलका चाहिँ वरिष्ठ चाहिँ नेताहरूको चाहिँ अब त्यो रहेको चाहिँ अब त्यो समिति पनि हो।
हो।
ती वरिष्ठ नेताहरूले चाहिँ अब उहाँको सभापतित्वमा हुने बैठकमै अब गइदिनु भएन है, अब आइदिनु भएन भनेदेखि त उहाँलाई त भरे त ठुलो समस्या आउनेवाला थियो नि त। र अर्को कुरा फेरि के भने उहाँले भन्न पनि पाउनु भयो नि, अब जनतालाई पनि भन्न पाउनुभयो, मैले तपाईँहरूको चाहिँ अब नाक काटिने किसिमको मैले व्यवहार गरिनँ, अब भुलवश केही चाहिँ अब समस्याहरू हुँदाखेरि पनि मैले चाहिँ तपाईँहरूको चाहिँ इज्जत प्रतिष्ठा चाहिँ अब जोगाउने काम गरेँ, मैले लोभ गरिनँ यताउति भन्ने मौका त पाउनु भएको छ। त्यो एक हिसाबले फेरि त्यसलाई नराम्रो पनि भन्नु हुँदैन है। त अब त्यसपछि के हुन्छ त, त्यसपछि के हुन्छ त, त्यसपछि के हुन्छ त, अब नैतिकता त देखाउनु भयो है।
थोरै भए पनि नैतिकता देखियो, धेरै भए पनि।
अब त्यो कमजोरी चाहिँ अब त्यहाँ गरे बापत अब उहाँलाई कारबाही चाहिँ हुने कि नहुने भन्ने कुरा फेरि एउटा छ है।
तपाईँलाई के लाग्छ त, सभामुखले त त्यो कार्यान्वयनमा लग्ने भनेर अगाडि बढाएको विषय पनि आयो, के गर्छ लाग्छ त अब संसदले?
अब अर्थ त के गर्ला र, त्यो एउटा के भने जो कुलिङ अफ पिरियड राख्ने भनेर चाहिँ अब भनेर भनिएको थियो, त्यसलाई चाहिँ हटाउने काम भएको रहेछ। अब त्यसलाई सुधार्ने काम हुन्छ, सुधार्ने काम चाहिँ हुन्छ।
त्यति हुन्छ।
अब अर्को चाहिँ के भने अब यो हिजो रामहरिजीले राजीनामा दिइसकेपछि अब त्यहाँ मुख्य सचिव र सचिवहरूमा पनि एउटा खालको चाहिँ दबाब चाहिँ सिर्जना भएको छ।
उहाँले त प्रश्न गरेर जानुभयो।
किनकि उहाँहरूलाई पनि चाहिँ पदीय र अर्को कानुनी होइन, पदीय र कानुनी दृष्टिले उहाँहरू पनि चाहिँ अब दोषी देखिने कुरा त त्यहाँ त उल्लेख गरिरहेको छ। अब एउटा पदीय हिसाबले भन्न बित्तिकै उहाँहरूले चाहिँ त्यो पनि चाहिँ उहाँहरूले नैतिकताको बोध गरेर चाहिँ राजीनामा दिनुपर्ने खालको स्थिति आउँछ पदीय भन्न बित्तिकै। अब कानुनी हिसाबले पनि अब के ठहर छ, कानुनमा के ठहर छ, कानुनी हिसाबले पनि कानुनले यो देखाउँछ, प्रतिवेदनले कानुनलाई चाहिँ अब सिरानीमा राखेर चाहिँ अब इङ्गित गर्यो। अब त्यो कानुनले चाहिँ यस सम्बन्धमा यस्तो चाहिँ अब सम्मान गर्न सक्छ भन्ने हिसाबले त्यो कानुनी हिसाबले पनि त्यो चाहिँ अब निरूपण गर्नुपर्ने चाहिँ देखिन्छ। नत्र चाहिँ भनेदेखि अब यो हामीले स्थायी सरकार भनेर जसलाई चाहिँ अब विश्वास गर्छौँ त्यो स्थायी सरकार त्यही त
त्यत्रो संसदलाई समेत गुमराहमा राख्ने एउटा शब्दको यसो हेर्ने भने छलछाम भन्नुहोस् या त्यहाँमा बदमासी भन्नुहोस् या घुसपेट भनौँ, शब्दको घुसपेट। अब यति कुरा आइसक्यो इतबहादुर तामाङ सर, तपाईँलाई के लाग्छ त, कसले गर्यो जस्तो लाग्छ यस्तो विषय? यो गम्भीर हो सर, यो सामान्य होइन।
अब यो चाहिँ यस्तो लाग्छ, अब यो चाहिँ अब गर्न त तिनैभित्रका मान्छेले गरे है, तर गर्न कसले लगायो भन्ने कुरा चाहिँ
कसले गर्यो लाग्छ त? महत्त्वपूर्ण हो,
अब त्यो पनि चाहिँ महत्त्वपूर्ण हो भनौँ न, होइन, त्यो पनि महत्त्वपूर्ण हो भनौँ न।
खोजनीय विषय पनि हो।
अब गर्ने नै अब त्यसलाई त गर्ने ठुलो कि गराउने ठुलो भन्ने कुरो त हुन्छ है।
हो
अब कानुनभन्दा विपरीत कुरा चाहिँ अब गर भन्दैमा गर्ने पनि त्यो पनि सामान्य चाहिँ कमजोरी त होइन है। तर गर्नलाई प्रेरणा कसले दियो भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो सत्तासीन दलले नै त्यो प्रेरणा दिने काम अथवा त्यस किसिमको दबाब दिने काम, या चाहिँ अब लोभ देखायो कि अब डर देखायो कि अब के देखायो, लोभ र डर दुवै देखाएर चाहिँ त्यो काम चाहिँ गर्यो भन्ने कुरो कसरी देखिन्छ भने सुरुमा पनि त्यहाँ प्रधानमन्त्रीज्यूले त्यो प्रस्ताव टेबल गर्नको निमित्त अलिकति आनाकानी गर्नुभएकै हो है।
ए अँ
त्यही विषयमा चाहिँ त्यही बेला चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरू सबै, प्रधानमन्त्री अनि चाहिँ अब ठुलो दलका चाहिँ ठुला नेताहरू अनि चाहिँ सभामुखसम्म चाहिँ उहाँहरू दबाब दिन हिँड्नुभएकै हो। र फेरि पछि चाहिँ अब के पनि देखियो भने उता प्रतिनिधि सभामा भित्र आन्तरिक रूपमा त्यो कमजोरी भइसकेको रहेछ, त्यो अलग कुरा भयो। प्रतिनिधि सभामा देखावटी रूपमा त एमाले पनि त सहमति गरे हो नि, त्यो समितिमै सहमति गरे हो नि, समितिमा पनि चाहिँ अब यसलाई चाहिँ कुलिङ पिरियड राख्ने नै भनेर चाहिँ सर्वसहमत चाहिँ निर्णय गर्ने देखावटीमा। अब यतातिर चाहिँ प्रतिनिधि सभामा पनि त्यसको समर्थनमा बोल्ने, समर्थन गर्ने, सर्वसहमत रूपमै चाहिँ पारित गर्ने। अनि फेरि चाहिँ के भने उता राष्ट्रिय सभामा गएर त्यही चाहिँ कुलिङ पिरियडलाई नै चाहिँ यथा के अरे त्यसलाई हटाउनुपर्छ है, अथवा कुलिङ पिरियड सम्बन्धमा चाहिँ जुन खालको चाहिँ त्यो अब
व्यवस्था गर्न लागेको छ, त्यसलाई नराखौँ, संशोधन गरौँ भन्यो भने।
होइन व्यवस्था भएर गएको छ त्यसलाई यथावत कायम राखौँ है, व्यवस्था भएर गएको छ त्यसलाई यथावत कायम राखौँ र चाहिँ जुन व्यवस्था गर्ने भनेर भनिएको छ त्यो चाहिँ बेठिक छ भनेर त उहाँले संशोधन पनि हाल्नुभयो नि। त्यस कारणले यो चाहिँ के हो भने यो सबै गर्नुमा चाहिँ यो गर्ने, यो प्रेरणा दिने, यो पृष्ठभूमि तयार गर्ने, वातावरण बनाउने र चाहिँ मान्छेलाई चाहिँ अब भनौँ न अब त्यो अब दबाबमा या प्रभावमा जसरी भए पनि त्यो काम गर्नको निमित्त चाहिँ एमाले नै चाहिँ जिम्मेवार छ भन्ने कुरा चाहिँ देखिन्छ।
यो घटनाले एउटा गम्भीर प्रश्न उठायो मान्यज्यू, राज्य कसले चलाउँछ, राज्य कसको हातमा छ भन्ने कुरा त गम्भीर भयो नि। तपाईँहरू त जनताले म्यान्डेट दिएको, जनताको सार्वभौम, जनताले चाहिँ मेरो प्रतिनिधि हो भनेर तपाईँहरूलाई पठाएको मान्छेहरूलाई समेत चाहिँ गुमराहमा राख्न सक्ने शक्ति कोसँग रहेछ? जनतामा रहेछ कि कसमा रहेछ?
होइन, यो त अब हामीले भनिराखेकै हो, यो जनतामा हुनुपर्ने हो है। हामी त जनताकै प्रतिनिधि भएर आएका छौँ, हामीले जनताको प्रतिनिधिको हैसियतले नै काम गरिराखेका छौँ।
हो त।
तर के भने यहाँ चाहिँ अब जनप्रतिनिधिहरूलाई पनि अथवा राज्यको चाहिँ शक्ति अब हडप्ने काममा र चाहिँ राज्यको संयन्त्रहरू चाहिँ अब परिचालन गर्ने क्रममा चाहिँ यहाँ जनप्रतिनिधिहरूभन्दा पनि यहाँ चाहिँ अब बिचौलियाहरू चाहिँ अब हाबी हुने गरेका छ। र चाहिँ जसको नुन खाएर आयो उसैको चाहिँ नुनको सोझा गर्न त परिगयो है। अब हामीले सुरुमै भनेका थियौँ नि, अध्यक्ष कमरेड प्रचण्डले सरकार चाहिँ अब छोड्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो यो अस्वाभाविक किसिमको, यो आकस्मिक किसिमको र यो चाहिँ अब वीर संसारभरि चाहिँ अब खोज्दै जाँदाखेरि पनि बिरलै पाउने किसिमको दुई ठुला दलहरूको बिचमा जसरी चाहिँ सरकार बन्यो यसको पछाडि चाहिँ अब यो बिचौलियाहरूको ठुलो हात छ। र चाहिँ यो सरकारबाट हामीले नयाँ कामको नयाँ के अरे सुरुवात हुन्छ, नयाँ कामहरू गर्छ भन्ने हिसाबले हामीले चाहिँ अब सोच्नु व्यर्थ छ। यो चाहिँ बिचौलियाकै चाहिँ सहयोगमा आयो र चाहिँ बिचौलियाकै काम गरेर चाहिँ यसले चाहिँ आफ्नो दिन बिताउँछ भनेर भनेको थियो। त्यही अनुसार चाहिँ अहिले सरकार चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुरामा चाहिँ नेपालको यो जबसम्म राजनीतिक दलको पनि चाहिँ अब त्यसको चाहिँ मूल नेतृत्वहरू चाहिँ देशप्रति नागरिकप्रति पूर्ण रूपमा चाहिँ इमान्दार भएर आफूलाई चाहिँ समर्पित गरेर काम गर्दैन र चाहिँ कुनै स्वार्थ समूहको चाहिँ आड र चाहिँ अब त्यसको चाहिँ भरमा परेर चाहिँ शक्तिमा जाने र चाहिँ काम गर्ने खालको चाहिँ अब मानसिकताबाट चाहिँ मुक्त हुन सक्दैन। त्यो मानसिकतालाई चाहिँ यथावत कायम राख्छ तबसम्म चाहिँ हुने चाहिँ यस्तै हो।
यसको मतलब यो बुझौँ कि बिचौलियाले नचाहँदासम्म यो गठबन्धन ब्रेक पनि हुँदैन, त्यही नै हो नि होइन?
अहिले पनि स्वार्थ समूह भनौँ, अब अहिले त्यही देखिन्छ, त्यही देखिन्छ।
स्वार्थ समूह भनौँ।
नत्र त भनेदेखि हेर्नु न तपाईँले एमालेकै पनि अलिकति एमाले बिचमा चाहिँ बाहिर त्यति सार्वजनिक रूपमा चाहिँ अब गुनासा र चाहिँ विरोधका चाहिँ स्वरहरू अलिक कम आउने गरेको छ है। त्यो चाहिँ एमाले भित्रको त्यो चाहिँ अब प्रधानमन्त्रीज्यू आफै चाहिँ पार्टीको चाहिँ अब अध्यक्ष भएको हिसाबले चाहिँ उहाँको टेन्डेन्सी अनुसार चाहिँ त्यो बोल्नेको चाहिँ त्यहाँ फेरि अब कुनै हैसियत पनि चाहिँ कायम रहने सम्भावना नभएको कारणले गर्दाखेरि अलि दबिएर बसिया जस्तो देखिन्छ।
अध्यक्ष
काङ्ग्रेसभित्र त हिजोदेखि नै है, काङ्ग्रेसभित्र त हिजोदेखि नै त्यो सरकार बनेको दिनदेखि नै चाहिँ अब विरोध गरिरहेका थिए। अहिले त्यो हिजो सरकार बन्दै गर्दाखेरि समर्थन गर्नेहरूले नै विरोध गरिरहेका छन् र पनि फेरि के हो त भन्दाखेरि सरकार बदल्ने कुरामा अथवा सरकार
तिनको ल्याकत पुग्दैन।
छोड्ने कुरामा चाहिँ अब हाम्रो उहाँ शेरबहादुर देउवाजी चाहिँ पटक्कै चाहिँ अब सुने नसुने चाहिँ गरेर चाहिँ बसिराख्नु भएको छ। भनिसकेपछि उहाँहरूको चाहिँ अब केही आंशिक खालका समस्याहरू देखा परे पनि मूल रूपमा चाहिँ उहाँहरूको त्यो स्वार्थ मिलेको छ।
सर, तपाईँ तामाङ कम्युनिटीको एउटा प्रभावशाली नेता, सम्भवतः लाग्छ नुवाकोटको जनताले पटक पटक तपाईँलाई जनताको प्रतिनिधि बनाएको अवस्था छ। तपाईँ लोकप्रिय नेता हो। हेर्नुहोस्, यसर्थ म यो भनिरहेको छु कि सबै मान्छे सर्वगुण छैन, तपाईँका केही व्यक्तिगत होला, कमी कमजोरी नहुने कुरै भएन, तर तुलनात्मक रूपमा तपाईँलाई त्यहाँका जनताले इमान्दार नेता, इमान बोकेको नेताको रूपमा तपाईँलाई चित्रण छ, तपाईँलाई मान्छेले विश्वास गरेको छ। एउटा भाष्य बाहिर के बनाइएछ अहिले भने विशेष गरी चाहिँ यो तामाङ कम्युनिटीका चाहिँ नेता होस् या कर्मचारी होस् राज्यको टार्गेटमा छन् है, यिनलाई धेरै लामो समयसम्म राख्दैनन् भन्ने यो महसुस हुन्छ हुँदैन? तपाईँ पनि मन्त्री त बन्नुभयो तर लामो लामो समय बन्नु भएको छैन।
अब
यो भाष्य तपाईँको कम्युनिटीमा है, मैले भन्न खोजेँ।
सन्दर्भहरूले चाहिँ त्यस्तो देखिया छ है। पहिला एकपटक शेरबहादुर तामाङजी नेकपा एमालेबाट मन्त्री बन्नुभएको थियो, कानुन मन्त्री,
स्वास्थ्य मन्त्री कि कानुन मन्त्री?
होइन कानुन मन्त्री हुँदाखेरि नै हो, कानुन मन्त्री हुँदै हो, हो कि स्वास्थ्य मन्त्री हुँदा जे होस् जुनसुकै भयो भने एउटा मन्त्री हुँदाखेरि उहाँले चाहिँ एउटा सामान्य त्यो टङ चाहिँ अब स्लिप्स हुँदाखेरि है उहाँको त्यो आशय गलत पनि देखिया थिएन।
स्वास्थ्य मन्त्री हुँदा स्लिप भयो,
उहाँले चाहिँ खास गलत भनौँ भन्ने हिसाबले भने पनि जस्तो लाग्दैन थियो हामीलाई। तैपनि अब अहिले सामाजिक सञ्जालमा चाहिँ अलिक बढी विरोध आयो भनिसकेपछि राजीनामा दिन लगाए नेतृत्वले र उहाँले राजीनामा दिनुभयो सहज ढङ्गले। र अहिले यो पछिल्लो चरणमा नेपाली काङ्ग्रेसबाटै चाहिँ अब ऊर्जा राज्य मन्त्री हुनुभएको थियो कान्छाराम तामाङ। उहाँ अलि खुला टाइपको, अलि यथार्थपरक टाइपको चाहिँ अब बोल्ने मान्छे। अब त्यही हिसाबले उहाँले मन्त्रीको पनि पार्टीको पनि अनि नेतृत्वको पनि चाहिँ खुला रूपमा आलोचना गर्नुभयो। आलोचना गरिसकेपछि उहाँलाई पनि चाहिँ हटाउने काम गर्नुभयो। तर के भने देश र जनतालाई आँच आउने किसिमको, घाटा पर्ने किसिमको चाहिँ कुनै पनि काम गर्नुभएको उहाँलाई चाहिँ अब उहाँले थिएन है, त्यो आरोप कसैले लागेको पनि होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हो कि क्या हो। अहिले फेरि यहाँ संयोगले कस्तो परिदियो भने बागमती प्रदेशको चाहिँ मुख्यमन्त्री पनि तामाङै हुनुहुन्थ्यो, आफ्नै दलको चाहिँ सांसदहरूले है अब अल्पमतमा पारेर हटाउने काम भयो।
उहाँलाई हटाइदियो।
यो यसरी हेर्दाखेरि चाहिँ अहिले पनि राज्य चाहिँ तामाङ जातिप्रति अलि निर्मम रहेछ कि, अलि विश्वास गर्दो रहेछ कि, अलि बदलाको भावले चाहिँ हेर्दो रहेछ कि जस्तो चाहिँ लाग्ने चाहिँ परिस्थिति चाहिँ बनेको छ है। हिजोको सन्दर्भमा भन्नुहुन्छ भने हिजो त पक्कै हो। हिजो त के भने तामाङहरूलाई निजामतीमा अब नोकरी गर्न दिँदैन थियो, फौजी सङ्गठनहरूमा काहीँ पनि प्रवेश चाहिँ अब गर्न दिँदैन थियो, रोक लगाएको थियो। त्यो भएको कारणले तामाङहरूले यदि चाहिँ अब फौजी जागिर खानु पऱ्यो भनेदेखि पनि तामाङ भन्न छोडेर घले या चाहिँ गुरुङ भनेर चाहिँ अब खानुपर्ने बाध्यता थियो। अहिले त्यो पछि हटेको छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ किन भन्दाखेरि राज्य एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहलाई गुरुङ र मगरहरूले जसरी चाहिँ साथ दिएर पश्चिमदेखि पूर्वसम्म चाहिँ अभियानमा चाहिँ सँगसँगै हिँडेर चाहिँ सहयोग गरे, त्यसरी तामाङले गरेन। तामाङ चाहिँ राज्य एकीकरण गर्ने क्रममा चाहिँ तामाङहरूले जहाँ चाहिँ विद्रोह गरे, जसरी चाहिँ यहाँ नेवारहरूले चाहिँ किर्तिपुरमा गरे नि है, नेवारहरूले किर्तिपुरमा गरे, त्यस्तै गरी तामाङहरूले पनि यो तामाङ बस्तीमा गरे। अहिले जस्तो पनि त्यो धेरै चाहिँ अब बाहिर प्रचारमा आउँथ्यो होला है, त्यतिखेर त अब हार्नेको चाहिँ इतिहास लेख्ने चलन पनि छैन है, बाहिर आउने कुनै किसिमको माध्यम पनि थिएन। त्यो भएको हिसाबले चाहिँ अब यो तामाङलाई हामीले जबरजस्ती राज्य चाहिँ उनीहरूलाई खुसी पारेर लिएको भन्दा पनि उनीहरूलाई दमन गरेर चाहिँ लिएको, यसलाई चाहिँ शक्तिमा अथवा कुनै पनि खालको शक्तिमा जान दिने हो भने यसले चाहिँ विद्रोह गर्न सक्छ भन्ने अनुमान गरेर चाहिँ सुरुमा त्यस्तो खालको प्रतिबन्ध लगाएको रहेछ। अब यो प्रतिबन्ध त अहिले छ भन्न त मिल्दैन। मलाई जहाँसम्म लाग्छ अलि अब यो राज्यको चाहिँ मूल नेतृत्वमा बस्नेले चाहिँ अलिक ख्याल गर्नुपर्छ।
विभेद नजरिया,
जस्तो चाहिँ अहिले पनि भन्ने हुन्थ्यो त बलराम चाहिँ अधिकारीजीको बारेमा त त्यतिकै आइरहेको छ त है।
राइट, 32 लाखको त काण्डै आयो हेर्नु।
उहाँको अब एकजना मान्य मन्त्रीज्यूले राजीनामा दिनुभयो त्यही काण्डमा है।
हो, अब उहाँ मधेसी भएर पो हटाइयो कि भनेर पनि भनियो हेर्नु त।
अब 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 है यहाँ एक खालको चाहिँ मधेसी भएर हटा भन्ने खालको चाहिँ वातावरण पनि बनाएको छ।
हो,
एकजना चाहिँ अब बलराम चाहिँ अधिकारीजी जो चाहिँ एउटै केसमा अब जोडिनु भएको छ, बारम्बार चाहिँ त्यति मात्र एउटा समितिमा उहाँकै चाहिँ अध्यक्षतामा के अरे उहाँकै उपस्थितिको चाहिँ अब बैठकहरूमा कैयौँचोटि भनेका छन् मान्छेले, यो लिचीबारीको केस के हो है, तपाईँ कुन नैतिकताले चाहिँ अब तपाईँसँग चाहिँ हामीले कुराकानी गर्ने।
हो,
यहाँ त अहिले भूमि सम्बन्धी चाहिँ अब विधेयकमाथि छलफल भइरहेछ, भूमि सम्बन्धी विधेयकमा छलफल हुँदाखेरि चाहिँ अब उहाँ जानुपर्ने हुन्छ, गइसकेपछि तपाईँलाई चाहिँ हामीले कसरी चाहिँ अब स्वीकार्ने भन्ने हिसाबले कुरा गरिराख्नु भएको छ।
तपाईँ नै आउनु पर्ला स्वीकार्ने।
अप्ठ्यारो त्यत्रो बनाउँदा बनाउँदा पनि उहाँलाई राजीनामा दिनुपर्छ भन्ने खालको चाहिँ अब केपी ओली शर्माज्यूबाट चाहिँ कुरो आइरहेको छैन। त्यो भएको हिसाबले अलि राज्य चाहिँ त्यस्तै अहिले पनि राज्य र चाहिँ अब दल भनौँ न, अहिले त भन्दाखेरि त अब राज्य भन्दा नि दलै हो।
दल
त्यो दलहरूमा पनि अलिकति सङ्कीर्णता, अलिकति चाहिँ विभेदपूर्ण चाहिँ अब सोचाइराख्ने, व्यवहार गर्ने स्थिति अहिले पनि कायम रहेछ कि भन्ने चाहिँ अब देखिएको छ। तर किटानै गरेर चाहिँ भन्नुपर्दाखेरि अब मलाई पनि भन्लान् है, म कुनै दिन मन्त्री भएँ 3 महिना है, म कुनै दिन मन्त्री भएँ 4 महिना, तर मेरो आफ्नो सन्दर्भमा चाहिँ मलाई त्यस्तो गरेको, मेरो नेतृत्वले त्यस्तो गरेको है, म माथि विभेदपूर्ण चाहिँ नजरबाट हेरेर चाहिँ त्यस्तो गरेको भन्ने मेरो सन्दर्भमा चाहिँ देखिँदैन, अरूको सन्दर्भमा त हो कि भन्ने चाहिँ लाग्ने खालको स्थिति देखिएको छ।
होइन, दबाब आउँछ होला, किन नआउनु, स्वाभाविक रूपमा बिचौलिया आउँछन्, स्वार्थ समूह आउँछन्, धेरै आउँछन्। सर, मैले यहाँ तपाईँसँग यो विषयमा एउटा मात्रै तपाईँसँग जान्न चाहेको, पोलिटिकल लिडर या पोलिटिकल पार्टीका क्याडरहरू या जोसुकै भए पनि राज्यको तहमा पुगेका हुन् या कानुन निर्माण गर्ने तहमा पुग्नु भएको तपाईँहरूलाई जनताले हेर्ने नजर चाहिँ कस्तो पाउनु भएको छ? अहिले जसरी बाहिर एउटा भाष्य बनाइएको छ, यी सबै भ्रष्ट हुन्, यी सबै चोर हुन्, यो के के शब्द प्रयोग गरेर देखिन्छ, यो सुन्नु भएको छ या छैन? यस्तो भन्यो भन्दा सुन्दा या यस्तो आरोप लगाउँदा कस्तो महसुस हुन्छ तपाईँहरूलाई? के हो यो, सत्य हो या यो भ्रम हो?
अब यो यस्तो यो त विगतसँग तुलना गर्ने हो भने तपाईँले भने जस्तै अलिक बढेकै छ है। भन्नलाई हिजो पनि भन्थे होलान्, भन्थे, तर अहिले जस्तो सार्वजनिक हुँदैन थिए। तर अहिले चाहिँ अब जसले जे बोले पनि त्यो सार्वजनिक हुने गरिएको छ र गर्दाखेरि अलि बढी चाहिँ खास गरिकन सहरी क्षेत्रमा चाहिँ राजनीतिक दल र चाहिँ राजनीतिक पार्टीका नेता भनिसकेपछि अलि भनौँ न अब मन नपराउने, नरुचाउने है, त्यस्तो खालको स्वर अलिक बढिया छ। यो बढ्नुमा चाहिँ एउटा यो मुलुकमा अलि लोकप्रियतावाद अलि हाबी हुन खोजिरहेको पनि छ है। त्यो लोकप्रियतावादले चाहिँ विचार पनि हेर्दैन, राजनीति पनि चाहिँ वास्ता गर्दैन र चाहिँ त्यसले चाहिँ को मान्छे ठिक र को मान्छे बेठिक भन्ने अलि सूक्ष्म तरिकाले विश्लेषण पनि गर्दैन है। सतहमा जे कुरो आउँछ अलि चाहिँ अब लोकप्रिय भएर चाहिँ जुन कुरो बिक्छ नि त्यो कुराको चाहिँ पछि लाग्ने खालको अलि त्यो लोकप्रियतावाद हाबी हुन खोज्या पनि जस्तो देखिन्छ सहरी क्षेत्रमा चाहिँ। तर चाहिँ फेरि म चाहिँ अब यो सहर काठमाडौँको चाहिँ नजिक भइकन पनि मेरो चाहिँ मतदाताहरू, मेरो चाहिँ अब निर्वाचन क्षेत्र भनेको चाहिँ ग्रामीण भेग नै हो। ग्रामीण भेगमा भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो देखिँदैन, किनकि हामीलाई त हाम्रो त साल नालदेखि चाहिँ थाहा छ नि त, हामीलाई चाहिँ मतदान गर्ने मतदाताहरूले त चिनेका छन् नि त, फलानाको नाति, फलानाको चाहिँ अब हजुरबाको नाम फलाना थियो, यो पेसा गर्नुहुन्थ्यो, फलानाको छोरो, उनको बाउ चाहिँ यो काम गर्थे, नाम यो थियो, यसरी चाहिँ हिँड्थे, यसरी खान्थे, यो पेसा गर्थे, सबै थाहा छ नि त।
हो नि त, हो नि।
र हाम्रो पनि अहिले हामी कसरी बसिरहेका छौँ, कसरी खाइरहेका छौँ, कसरी हिँडिरहेका छौँ होइन, हाम्रो स्रोत के के हो, हाम्रो चाहिँ आम्दानीको स्रोत र चाहिँ अब हाम्रो खर्च गर्ने चाहिँ तौर तरिकामा कतिको भिन्नता छ, त्यस कारण त्यो त त्यहाँका मान्छेले त देखिरहेका छन् नि त। त्यस कारणले अब सबैको बारेमा त्यस्तो भन्छन् भन्ने कुरो मलाई लाग्दैन है। त जसको बारेमा अब भनेका छन् त्यो कतिपय कुरा, धेरै कुराहरूमा सत्यता छ, कतिपय कुरो चाहिँ मैले अघि भने जस्तै अलि पूर्वाग्रही ढङ्गले नै भनेका छन्, कतिपयले चाहिँ वास्तविकता नबुझिकन त्यत्तिकै चाहिँ अब भन्ने खालका यो प्रवृत्तिहरू पनि चाहिँ अब हाबी भएको छ अहिले।
सर, अब खास गरी यो माओवादी केन्द्र, विशेष गरी त्यसको नेतृत्व तपाईँको अध्यक्ष प्रचण्ड यो दौरानमा देश दौडामा निस्किनुभयो, पार्टीलाई मजबुत बनाउने, हामी 64 जस्तो फर्काउनुपर्छ, विविध एउटा लबी गरिरहेको हुनुहुन्छ। यो दौरानमा अहिले तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विविध नेताहरूलाई भेटिरहनु भएको छ। यसको पछाडि के लुकिएको छ, के कारणले उहाँले चाहिँ सबै नेतालाई भेटिरहनु भएको छ, के पाक्दैछ सर? मैले तपाईँसँग जान्न चाहेको तपाईँहरूको भाँडोमा के पाक्दैछ अब?
अब त्यस्तो चाहिँ अब धेरै शङ्का गर्नुपर्ने केही पनि छैन है, नयाँ कुरो पनि होइन। यो हाम्रो पार्टीले सुरुदेखि नै अब वाम एकताको चाहिँ प्रश्नलाई अलि गम्भीरतापूर्वक लिने गरेको छ। विगतदेखि नै वाम एकता गर्नुपर्छ।
ए
हामी अब ठुलो भए पनि सानो भए पनि त्यो आफ्नो एउटा साइज त छँदैछ, तर जस्तोसुकै भए पनि हामीले मात्रै चाहिँ यो मुलुकको समाजवादी क्रान्ति चाहिँ सम्पन्न गर्न सम्भव हुँदैन।
हो,
अहिले संविधानले पनि अब मुलुकलाई संविधान आफैमा पनि चाहिँ समाजवाद उन्मुख संविधान भनेर भनिएको छ। संविधानले पनि चाहिँ अब यो यथास्थितिमा रहन हुँदैन, मुलुकलाई चाहिँ समाजवादमा अगाडि बढाउनुपर्छ भन्ने कुरो नै छ। त्यो भएको कारणले गर्दाखेरि समाजवादको पनि आफ्नो आफ्नो किसिमको फेरि व्याख्या छँदैछ। है, एउटा बिपीको समाजवाद छ, एउटा चाहिँ यहाँ मार्क्सवादी दृष्टिकोणमा आधारित चाहिँ अब समाजवाद छ। खास गरिकन मार्क्सवादी दृष्टिकोणमा आधारित समाजवाद त जसले स्वीकार छ त्यति चाहिँ अब पार्टीहरूसँग, त्यति चाहिँ अब पार्टीका चाहिँ नेताहरूसँग छलफल गर्ने, बहस गर्ने, सके पार्टी एकता गर्ने, पार्टी एकता सम्भव हुँदैन भनेदेखि पनि चाहिँ अब
मोर्चा गर्ने,
सहकार्यको निमित्त मोर्चा बन्दी गर्ने भन्ने कुरो त त्यो छँदैछ। र चाहिँ त्यही र अहिले के भने थप चाहिँ के भएको छ भने अस्ति स्थायी समितिको बैठकले चाहिँ त्यसलाई औपचारिक हिसाबले पनि निर्णय गरेको छ है।
त्यही रणनीति अन्तर्गत हो, त्यही फर्मुला हो होइन? हो, पहिलो चरणमा चाहिँ विप्लवसँग एकता गर्ने भन्नुभएको छ।
अब अहिले नाम चाहिँ विप्लवजीको नाम, विप्लवजीको पार्टीको चाहिँ नाम उल्लेख गरिरहेको छ। तैपनि फेरि के भने सम्भव भएसम्म चाहिँ आम रूपमै हामीले छलफल चलाउनु पर्छ र एकता।
यो विप्लवजीसँग एकता गर्ने कुरा गर्नुभयो तामाङ सर, तपाईँहरूले यो छलफल भएर यो निर्णय गर्नुभयो कि हजुवाको भरमा निर्णय गर्नुभयो तपाईँको पार्टीको बैठकले?
अब यो नीतिगत हिसाबले छलफल पनि औपचारिक अनौपचारिक हिसाबले विगतदेखि नै भइराखेकै थियो। तपाईँले चाहिँ अब मिडियामा नै देखिराख्नु भएको थियो होला। अब विप्लव र चाहिँ माओवादीको बिचमा चाहिँ एकता हुँदैछ अरे भनेर तपाईँले सुन्नुभएको पनि थियो होला, त्यो पनि चाहिँ आएकै हो।
केही फरक छ अहिले उहाँहरूको बिचमा नीतिगत रूपमा, सैद्धान्तिक रूपमा केही फरक छ र विप्लवजी र तपाईँहरूको बिचमा?
र केही त्यही त केही कुरा भएको पनि हो। तर निर्णय प्रक्रियामा चाहिँ अब उहाँहरू पनि आउनु भएको छैन, हामी पनि गएका छैनौँ। अब त्यसको लागि चाहिँ औपचारिक हिसाबले हामी चाहिँ अब
तपाईँहरूको तर्फबाट प्रस्ताव हो,
एउटा चाहिँ अब
ओपन खुला गरियो।
निर्णय नै गरेर चाहिँ अब नेताहरूमध्ये कोही कसैलाई चाहिँ जिम्मा नै दिएर यो प्रक्रियामा अगाडि बढाउन त भन्ने हिसाबले चाहिँ अब अहिले सुरुमा झलनाथजीसँग
यो पार्टीले अहिले यो एकताका निम्ति या वामपन्थीहरूसँगको सहकार्य ध्रुवीकरण या पार्टी एकताका निम्ति कमान्डरको रूपमा चाहिँ अहिले नारायण काजी श्रेष्ठजीलाई अगाडि सारेको हो, पार्टीले जिम्मेवारी दिएको हो।
अब त्यो चाहिँ मलाई थाहा छैन फेरि है, त्यो चाहिँ थाहा छैन। औपचारिक हिसाबले उहाँलाई नै जिम्मेवारी तोकिया भन्ने थाहा छैन। कोही नेतालाई चाहिँ जिम्मेवारी तोक्ने भन्ने हिसाबले त्यहाँ निर्णय गरेका छ। त्यो चाहिँ मैले अब पढेकै हो, त्यो चाहिँ मैले सुनेकै हो। त्यसपछि अब हुनसक्छ अब उहाँ वरिष्ठ नेता हुनुहुन्छ, वरिष्ठ नेता भएको हुनाले अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब त्यो औपचारिक हिसाबले उहाँको नाम उल्लेख नगरे पनि अहिले यो जिम्मा चाहिँ उहाँलाई नै दिउँ न त भन्ने हिसाब त्यही त अब उहाँलाई नै चाहिँ जिम्मा दिनु त दिएर पठाइदिउँ भन्ने हिसाबले पठाएको पनि हुनसक्छ।
सर र बुझ्नु नि त के के छ मनसाय भनेर पठाउनु भएको हो कि
फेरि चाहिँ अब अरू के भनेदेखि अब उहाँ त हेडक्वार्टरै भयो नि त, हेडक्वार्टरको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हुनुभयो नि, हेडक्वार्टरको चाहिँ सल्लाहमा त जो कसैलाई पनि पठाउन सक्ने कुरा भयो। जे हो नीतिगत रूपले नै चाहिँ अब हामीले वाम एकता, वाम ध्रुवीकरण गर्ने र चाहिँ सम्भव नभएकोहरूसँग चाहिँ अब यो समाजवादी मोर्चा निर्माण गरेर जाने भन्ने हाम्रो नीति अनुसारै चाहिँ यो भएको देखिन्छ।
कससँग चाहिँ सम्भावना देख्नुहुन्छ त? माओवादीमा आउने, माओवादीको नामलाई एक्सेप्ट गर्न सक्ने सम्भावना कसमा देख्नुहुन्छ? कुन कुन दलसँग एकता हुनसक्छ? बाहिर सुन्नमा आए त झलनाथजी, वामदेवजीहरू पनि तयार हुनुहुन्छ भन्ने छ। अब नाम र चुनाव चिन्ह के गर्नुहुन्छ त्यो त पछि छलफल हुँदै जाला। कससँग चाहिँ माओवादीले एकता गर्न सक्छ?
अब अहिले पहिलो नम्बर त विप्लवजीहरू नै हो है।
पहिलो नम्बर।
उहाँहरू हिजो अब जुन अब्जेक्सन जनाएर जानुभएको भए पनि पछि उहाँहरूले चाहिँ अब होइन हामी चाहिँ मिलेसम्म पार्टी एकता गर्ने नै हो भनेर उहाँले भन्नुभएको पनि हो। त्यो भएको हिसाबले उहाँहरूसँगै हुने कुरा भयो। दोस्रो नम्बरमा तपाईँले भन्नुभएको जस्तै चाहिँ यो नेकपा समाजवादीसँग पनि हुने कुरा भयो। र फेरि यो कुरा गर्दैमा भइहाल्छ भन्ने कुरो पनि होइन, उहाँहरू नआउन पनि सक्नुहुन्छ।
है। तर के भने हामीले चाहिँ आफूले पहल गर्ने कुरा भयो नि त।
प्रयास प्रयास
अनि अर्को चाहिँ बरु के भने अब अलि नाम धेरै चर्चामा नआएको र चाहिँ करिब करिब चाहिँ एकता जस्तै भइसक्यो, हामी चाहिँ आन्तरिक रूपमा पनि चाहिँ सहकार्य गरिराखेको चाहिँ हाम्रो महेन्द्र राय यादवजी, अब उहाँहरूको एउटा हिस्सा चाहिँ अब के अरे गङ्गानारायण श्रेष्ठजीले चाहिँ नेतृत्व गरेर चाहिँ अब आइसक्नुभयो है।
गङ्गाराम श्रेष्ठ, गङ्गानारायण।
उहाँले एउटा शर्त राख्नु भएको थियो, यो पार्टीको नाम चेन्ज गरे के पार्टीको नामको बारेमा छलफल गर्नुपर्छ अनि त्यसपछि म आउँछु। त्यो चाहिँ कहिले सम्भव हुन्छ त भन्दाखेरि त्यो चाहिँ महाधिवेशन, पार्टीको महाधिवेशन आयोजना गर्ने, महाधिवेशनले चाहिँ त्यो नाम सम्बन्धी एउटा निर्णय गर्ने र त्यो निर्णयसँगै चाहिँ म चाहिँ समाहित हुने भनेर उहाँले भनिसक्नु भएको छ। र पनि फेरि के हो त भन्दाखेरि हामीले संसदीय दल चाहिँ एउटै बनाएका छौँ उहाँहरूको र हाम्रो है।
ए
उहाँ संसदीय नेकपा माओवादी केन्द्रको को चाहिँ संसदीय दलको बैठकमा उहाँ आउनुहुन्छ, उहाँ चाहिँ संसदमा पनि नेकपा माओवादी केन्द्रकै रोमा बस्नुहुन्छ है। त्यो भएको कारणले उहाँसँग चाहिँ औपचारिक हिसाबले भएको छैन, व्यवहारिक हिसाबले एकता पनि भएको छ। तर पनि फेरि के भने यो एकता हुँदै गर्दाखेरि चाहिँ उहाँ पनि एकैचोटि समेट्न नसक्ने खालको स्थिति बन्छ।
सर, यो प्रश्न अब एउटै छ अहिले सबैलाई कि सबै पार्टीले अब यो दौरानमा कङ्ग्रेस एमाले यदि सम्बन्ध विच्छेद भएन उहाँहरूको बिचमा भने त 84सम्म यो गठबन्धन जान्छ। माओवादीले पनि बृहत्तर कम्युनिस्ट एकता गरेर 84लाई टार्गेट बनाएको छ। सम्भवतः लाग्छ 84मा 64 फर्काउने, हामीलाई बहुमत दिनुहोस्, हामी काम गर्छौँ भनेर भनिरहनु भएको छ। जनताले अब माओवादीलाई पत्याउँछ, मत दिन्छ, के भनेर मत दिने माओवादीलाई जनताले?
अब यस्तो हामीले अलिकति म्यानेज चाहिँ गर्नुपर्छ है। हामीले जनतालाई वास्तविक कुरो बुझाउन सकेका छैनौँ है। जनताले वास्तविक कुरो बुझ्या पनि छैनन् एक हिसाबले भन्दाखेरि। किन भन्नुहुन्छ भने अहिलेसम्म चाहिँ हामीले जे जस्तो कामहरूमा हामी अल्मल्यौँ ती कामहरू पनि एक हिसाबले आफ्नो सापेक्षतामा सफल भएकै छ। जस्तो सुरुमा हामी युद्ध लड्यौँ, युद्धबाट शान्ति प्रक्रियामा आयौँ। कुन उद्देश्यले आयौँ भन्दाखेरि संविधान सभाको निर्वाचनको लागि भनेर आयौँ है। र हामी त्यही अनुसार अन्तरिम संसदमा पनि चाहिँ समावेश भयौँ, अन्तरिम सरकारमा पनि समावेश भयौँ। र त्यसपछि हाम्रो चाहिँ अब निर्धारित चाहिँ एजेन्डा अनुसारै हामी संविधान सभाको निर्वाचन गराउनेतिर हामी बढी केन्द्रित भयौँ। संविधान सभाको निर्वाचनपछि पनि हामी सरकारमा पनि गयौँ र सरकारमा जाँदाखेरि पनि हामीले बढी चाहिँ जनताको डेलिभरी पुरा गर्नेतिर भन्दा पनि हामी बढी संविधान निर्माणको कामलाई बढी फोकस गरेर केन्द्रित भयौँ, जसले गर्दाखेरि जनताले सोचेअनुसार काम भएन। अनि त्यसपछि संविधान त बन्यो, तर कस्तो बेलामा बन्यो भन्दाखेरि पहिलो संविधान सभाबाट संविधान बनेन, दोस्रो संविधान सभामा हामी कमजोर भएको थियौँ, कमजोर भएको बेलामा संविधान बन्यो। तैपनि फेरि के भने विगतसँग तुलना गर्दै धेरै राम्रो संविधान बन्यो, हामीले भने जस्तो पूर्ण चाहिँ संविधान नबने पनि। तर अब त के हो त भन्दाखेरि अब हामीले जनतासँग के भन्नु छ भने हामीले विगतमा यो यो काममा अल्मल्यौँ, अब एकचोटि हाम्रै नेतृत्व र हाम्रै पहलमा आएको संविधान कार्यान्वयनको निमित्त हामीलाई चाहिँ तिमीहरूले मत देऊ, तपाईँहरूले मत दिनुहोस्।
मत दिनुहोस्।
त्यसपछि पनि तपाईँले अवसर दिँदाखेरि पनि हामीले हाम्रो पहल, हाम्रो नेतृत्वमा अथवा हाम्रो कारणले आएको संविधान कार्यान्वयन गर्नको निमित्त तपाईँहरूले हामीलाई मत दिनु भएन भने जनताले त फेरि पाउनेवाला केही पनि हुँदैन, किनकि जसले त यो संविधान चाहेकै थिएन, यो वातावरणमा आउन चाहेकै थिएन, तिनीहरूलाई नै विश्वास गर्नुहुन्छ, तिनलाई नै चाहिँ भोट दिनुहुन्छ, तिनलाई नै चाहिँ सरकार बनाउने अवसर चाहिँ दिनुहुन्छ भनेदेखि उहाँहरूबाट चाहिँ के हुन्छ र भन्ने हिसाबले हामीले अलिकति सुन्नु न, हामीले
तपाईँले मान्नुहुन्छ यो पब्लिकको एउटा पब्लिकमा परेको एउटा विषय, सिमिलरली कङ्ग्रेस एमाले भन्दा माओवादी छुट्टै भिन्नै केही देखेन भन्ने जुन भाष्य छ, यो सही हो कि गलत हो?
त्यही त यो नदेखिया पनि हो नि त, नदेखिया पनि हो नि।
ए
एक हिसाबले चाहिँ भन्ने हो भने एउटा सरकारले हाम्रो नेतृत्वमा भएको सरकार र अरूको नेतृत्वमा भएको सरकारले गरेको कामहरूमा केही न केही त भिन्नता नभएको त होइन।
हो त,
जस्तो सुरुमै भन्नुहुन्छ भने अध्यक्ष कमरेड प्रचण्ड चाहिँ ले सरकारको नेतृत्व गर्न बित्तिकै जनताको 30,000सम्मको चाहिँ अब कृषि ऋण चाहिँ मिना गरेको कुरादेखि लिएर है अरू धेरै अब त्यतिखेर धेरै कुरा चाहिँ जनतालाई राहत दिने काम पनि भएको छ है। अब गणतन्त्रै अब नेकपा माओवादी केन्द्रको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ अध्यक्ष कमरेड प्रचण्ड चाहिँ प्रधानमन्त्री हुने बेलामै चाहिँ गणतन्त्र लागू भएको हो।
एजेन्डै भयो तपाईँहरूको।
त्यसबाहेक पनि भन्नुहुन्छ भने अब यो तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि जसरी चाहिँ अब यो सुशासन, सामाजिक न्याय र चाहिँ आर्थिक समृद्धिको चाहिँ एजेन्डा लिएर अगाडि बढेको थियो, त्यो पनि भन्ने हो भनेदेखि अन्य सरकारको तुलनामा त्यो ऐतिहासिक खालकै थियो।
भिन्न थिएन भन्ने कुरो चाहिँ हुँदै होइन। तैपनि फेरि हामी के भन्छौँ भने त्यो पनि पर्याप्त होइन, त्यो पनि पर्याप्त होइन। हामीलाई त एकल सरकार अझै गर्छौँ, हामी त एकल सरकारमा त कहिले पनि छैनौँ, जहिले पनि हामी चाहिँ गठबन्धनको सरकारमा छौँ।
अझै गर्छौँ, अझै मत देऊ। हो,
अनि गठबन्धनको सरकारमा बसेर माओवादीको चाहिँ घोषणापत्र अनुसार, माओवादीको चाहिँ एजेन्डा अनुसार मात्रै काम गरेर त सुख पाइँदैन है। त्यहाँ त सम्झौता गरेर चाहिँ आएको हुन्छ, सम्झौता अनुसारको काम गर्नुपर्ने हुन्छ। सम्झौता अनुसार काम गर्दाखेरि जनताले भनेअनुसारको परिणाम दिन सक्दैन। त्यस कारणले विगतमा पनि अरूले भन्दा काम राम्रो गरेको जस्तो चाहिँ भनौँ न, प्रचण्डको पालामा त कहिले पनि भ्रष्टाचारको चाहिँ अब त्यस्तो उसमा त मुछिया छैन नि त। भ्रष्टाचारको काण्डमा त प्रचण्डको नेतृत्वको सरकार त कहिले पनि, यद्यपि चाहिँ अब बाबुराम समेत पनि होइन, बाबुरामजीको नेतृत्वमा भएको सरकार समेत पनि त्यो भ्रष्टाचारमा चाहिँ फसिया छैन। भनिसकेपछि त अब त्यसलाई अलिक सूक्ष्म ढङ्गले अलिक तुलनात्मक रूपमा अध्ययन गर्ने हो भनेदेखि त फरक त त्यसै पनि छ। तैपनि फेरि के हो त भन्दाखेरि त्यो पनि धेरैजसो चाहिँ गठबन्धनकै सरकारमा रहनुपर्ने बाध्यताको बिचबाट चाहिँ अब सकेसम्म चाहिँ राम्रो गर्न खोजे मात्रै हो। पूर्ण रूपमा राम्रो गर्न त नेकपा माओवादी केन्द्रलाई पूर्ण रूपमा चाहिँ बहुमतमा, सुन्नुहोस् है त, पूर्ण रूपमा चाहिँ बहुमतमा चाहिँ अब पुर्याउनुपर्छ।
अब एकल बहुमत आउँछ कि आउँदैन हेर्न बाँकी छ।
बहुमत दिने आउने गरी चाहिँ अब जनताले चाहिँ साथ दिनुपर्छ। त्यसो भइदियो भने नेकपा माओवादी केन्द्र हामीले भने जस्तै अलग धातुको चाहिँ पार्टी हो, यसले अलगै गर्छ, अलगै परिणाम दिने गरी चाहिँ काम गर्छ भन्ने कुरा जनताले चाहिँ चाहेका थिए। त्यो अहिलेसम्म चाहिँ अब हुन सकेको छैन। त्यो हुने गरी चाहिँ हामी काम गर्न सक्छौँ।
अब 64मा पनि उहाँ प्रधानमन्त्री हुनुभयो, 84मा अनुमान गरौँ 20 वर्षपछि पनि तिनै प्रधानमन्त्री, जनताले अब प्रचण्डलाई नै हेर्ने होला, माओवादीलाई सम्भवतः मत दिनु भनेको प्रचण्डजी प्रधानमन्त्री हो, यसमा त कुनै अब
अहिले नै सबभन्दा चाहिँ नेताहरूमा को लोकप्रिय नेता को भन्दाखेरि प्रचण्डकै नाम आउँछ।
सर यो मान्छेहरूले एक थरीले भनेको सुनिन्छ, यो फुर्ती त ठिकै हो, एक्लै चुनावमा गयो भने त माओवादी त खै के हो के हो भन्छन् मान्छेले, एउटा हो कि चारवटा हो कि 10वटा हो कि कति सिट आउने हो भनेर यसो ब्याकबाइटिङ भनौँ या जे होस् मान्छेहरूले भनेको सुनिन्छ। के लाग्छ त यो गठबन्धन नगरिकन एक्लै माओवादी जाने हो भने?
अब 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 यसो के अरूले के भन्छन् भन्ने कुरा अब सुन्नुहुन्छ भने अब केपी ओली शर्माले पनि हामी नै हो बहुमत ल्याउने भनिरहनु भएको छ है।
हो
मान्छेले कति पत्याउँछन् है, एक थरी मान्छेले भन्लान्, सबै मान्छेले त पत्याउँदैनन् नि है। अथवा एक थरी मान्छेले चाहिँ अब आउँछ कि के हो भन्ने पनि ठान्लान्, सबै मान्छेले त पत्याउँदैनन् नि। त्यसमा माओवादीको बारेमा पनि एक थरी मान्छेले त्यसो भन्लान्, तर एक थरी मान्छे चाहिँ के हो भने नेकपा माओवादी केन्द्र नै अहिलेको सबै अन्य राजनीतिक दलहरूको विकल्प हो। अरू राजनीतिक दलहरूको विकल्प यदि अब कुनै चाहिँ अब छ भने नेकपा माओवादी केन्द्र नै हो। विचारको हिसाबले, राजनीतिक शक्तिको हिसाबले, विगतको चाहिँ अब पृष्ठभूमिको हिसाबले र चाहिँ आजको आवश्यकताको हिसाबले, सबै हिसाबले नेकपा माओवादी केन्द्र नै हो भन्ने पनि त एउटा खालको त फेरि होइन त छ त।
हितबहादुर सर, अब चर्चा रविकै छ, हेर्नुहोस् रवि लामिछानेमाथि प्रतिशोध भयो, के के भयो भनियो, यो कानुनी पाटो अदालतीय पाटो छ फेरि, तर उहाँको मानवाधिकारको सवालमा या जेल स्थानान्तरणको विषय आज पनि बैठकहरूमा गृहमन्त्रीमाथि प्रश्न उठेको छ। अब चुनाव पनि आउला, त्यो आगामी दिनमा फेरि रासपासँग गठबन्धनको विषय छ, फेरि प्रचण्ड र जेलमै गएर रविसँग भेट्नुभयो भने फेरि गठबन्धनको चर्चा होला, त्यसले फेरि कस्तो माहौल ल्याउने हो, किनभने अरू कङ्ग्रेस एमाले गर्ने सम्भावना देखिँदैन र रविसँग कसैको गठबन्धन भयो भने प्रचण्डजीको यो सम्भावना छ 84मा
रविजीसँग चाहिँ अब हामीले मूलत गठबन्धन नगर्ने नै भनेका छौँ है।
भइ भयो भने।
भएछ भने रविजीसँग चाहिँ हुनसक्छ।
सर यो रविजीको कारागार स्थानान्तरणको विषय या सरकारले गरेको रवैयाको विषयमा केही छ, के लाग्छ तपाईँलाई? अलि यतिको नेतालाई यो गर्नु ठिक हो या होइन? जे बाहिर आए जस्तो सामान्य उहाँले चाहिँ मैले एउटा कारागारबाट काठमाडौँ जान पाउन भनेर निवेदन चढाएको विषय आयो, तर त्यसमा पनि सरकारले चाहिँ खै गरिदिएन भन्ने दुखेसो आएको देखिन्छ, के भन्नुहुन्छ सर तपाईँ?
अब यस्तो के अरे रविजी जनताको चाहिँ त्यत्रो मत प्राप्त गरेर निर्वाचित भएको एकजना सांसद हो।
हो
यद्यपि उहाँलाई चाहिँ अहिले चाहिँ सांसदबाट चाहिँ निलम्बन गरिरहेको छ। तैपनि विगतमा पनि विगतको पञ्चायत कालमा पनि अब राजनीतिक नेतृत्वप्रति भनौँ नागरिक समाजले सहानुभूति, समर्थन र एउटा खालको चाहिँ अब आवाज उठाइसकेपछि त्यो चाहिँ सुन्नुपर्छ, नसुन्दाखेरि सरकार आफैलाई घाटा हुन्छ भन्ने हिसाबले सोच्ने गर्थ्यो। र त्यतिखेर कतिपय चाहिँ अब राजनीतिक नेताहरूले सोचेअनुसार के अरे भनेअनुसारै राजनीति के अरे अब त्यो पुरै त्यो ऊबाट नै चाहिँ अब मुक्त गर्ने नगर्ने भन्ने कुरो त त्यो त अब न्यायिक कुरा भयो है, त्यो चाहिँ अदालतले गर्ने कुरा भयो।
हो
तैपनि प्रशासन चाहिँ सरकारको मातहतमा हुने भएको कारणले सरकारले चाहिँ हेर्ने गर्थ्यो, अहिले हेरेको छैन। त्यसको कारणले गर्दाखेरि अहिले सरकारमा भएका राजनीतिक दलहरू है, राजनीतिक दलहरू यो आलोचनाको निशानीमा पर्नु एउटा कारण त्यो पनि हो। र पहिले चाहिँ रविजीलाई जति धेरै चाहिँ त्यहाँ अरूलाई भन्दा चाहिँ भिन्न तरिकाले चाहिँ हेर्ने गरिएको छ र चाहिँ मुद्दामा पनि अब उहाँको मुद्दामा न्यायिक अब अङ्गले अथवा चाहिँ अदालतले पनि न्याय गरेन भन्ने खालको कुरा पनि छ। जे भए पनि त्यसको चाहिँ जस अबजस भनेको सरकारमा जाने हो। अहिले सरकारलाई अलोकप्रिय बनाउने कुरामा चाहिँ रविजीलाई जेल हाल्ने र चाहिँ उहाँलाई सामान्य मानवाधिकारको चाहिँ नर्म्स अनुसार पनि चाहिँ राज्यले व्यवहार नगर्ने कामले सरकारलाई कमजोर बनाउने काम चाहिँ हुने गरेको छ। त्यो चाहिँ त्यो हिसाबले पनि चाहिँ हामी के भन्छौँ भने एउटा चाहिँ मानवाधिकारको चाहिँ अब प्रश्न पनि हो, एउटा नागरिक चाहिँ अधिकारको प्रश्न पनि हो है।
होइन, म एउटा जेलबाट अर्को जेलमा जान पाउँछु भनेर माग्दा किन नदिया भनेर त हिजो सदनमा पनि कुरा उठ्यो सर, मानिलिउँ।
त्यो होइन, एउटा त्यही त त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ उहाँले माग गर्नुभयो अनुसारको सार्दाखेरि राम्रो हुन्छ। सार्नै पर्छ, नसार्दाखेरि त्यसको क्षति चाहिँ सरकारले बेहोर्नुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद sir.
हजुर, मलाई पनि बोलाउनु भयो, कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग माओवादी केन्द्रका नेता, प्रतिनिधि सभाको सांसद तथा पूर्व मन्त्री हितबहादुर तामाङ अतिथिको रूपमा हुनुहुन्थ्यो। संवाद हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।